नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी आज कृषि विकास बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, खरिदार, नायब सुब्बा तथा अन्य लोकसेवा आयोगले लिने विभिन्न परीक्षामा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा पनि नेपालमा प्रदेश अनुसार केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ र सुरुमा छ सबैभन्दा सानो प्रदेश भनेको प्रदेश नम्बर 2 हो। नेपालमा सबैभन्दा सानो प्रदेश भनेको प्रदेश नम्बर 2 हो भने नेपालमा सबैभन्दा ठुलो प्रदेश भनेको प्रदेश नम्बर 6। सबैभन्दा ठुलो प्रदेश प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश भनेको प्रदेश नम्बर 6 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। र सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भनेको प्रदेश नम्बर 3 मा रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भनेको प्रदेश नम्बर 3 हो। र यहाँनिर सानो जिल्ला र ठुलो जिल्ला गरेर केही लिएर आएका छौँ प्रदेश अनुसार। प्रदेश नम्बर 1 मा सबैभन्दा सानो जिल्ला भनेको तेह्रथुम हो। प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला भनेको तेह्रथुम हो, जसमा 679 वर्ग किलोमिटर रहेको छ, 679 वर्ग किलोमिटर। र सबैभन्दा ठुलो जिल्ला भनेको प्रदेश नम्बर 1 को ताप्लेजुङ हो। ताप्लेजुङ हो सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 1 को र 3646 वर्ग किलोमिटर रहेको छ ताप्लेजुङ। प्रदेश नम्बर 2 मा छ सबैभन्दा सानो जिल्ला भनेको महोत्तरी हो, 1002 वर्ग किलोमिटर महोत्तरी सबैभन्दा सानो जिल्ला प्रदेश नम्बर 2 को। र सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 2 को सप्तरी रहेको छ। सप्तरी सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 2 को 1363 वर्ग किलोमिटर रहेको छ, 1363 वर्ग किलोमिटर। त्यस्तै गरी प्रदेश नम्बर 3 मा छ सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर हो, 119 वर्ग किलोमिटर। र प्रदेश नम्बर 3 को सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक हो, 2542 वर्ग किलोमिटर। सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक र 2542 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी प्रदेश नम्बर 4 मा छ सबैभन्दा सानो जिल्ला भनेको पर्वत हो। प्रदेश नम्बर 4 को सबैभन्दा सानो जिल्ला भनेको पर्वत हो, 494 वर्ग किलोमिटर रहेको छ, 494 वर्ग किलोमिटर। र प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो जिल्ला भनेको गोर्खा, सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 4 को भनेको गोर्खा भयो र 3610 वर्ग किलोमिटर रहेको छ गोर्खाको, 3610 वर्ग किलोमिटर। त्यस्तै गरी प्रदेश नम्बर 5 अथवा गण्डकी प्रदेशमा सबैभन्दा सानो जिल्ला छ गुल्मी, 1149 वर्ग किलोमिटर छ, 1149 वर्ग किलोमिटर। र प्रदेश नम्बर 5 को अथवा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको दाङ रहेको छ, 2955 वर्ग किलोमिटर रहेको छ, 2955 वर्ग किलोमिटर। र प्रदेश नम्बर 6 मा छ अथवा कर्णाली प्रदेश छ सबैभन्दा सानो जिल्ला सल्यान हो, 1462 वर्ग किलोमिटर रहेको छ सल्यानको। र सबैभन्दा ठुलो जिल्ला प्रदेश नम्बर 6 को सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो, 7889 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी प्रदेश नम्बर 7 मा छ अथवा सुदूरपश्चिममा सबैभन्दा सानो जिल्ला बैतडी रहेको छ, 1519 वर्ग किलोमिटर। सबैभन्दा सानो जिल्ला बैतडी 1519 वर्ग किलोमिटर। र प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको कैलाली रहेको छ, 3235 वर्ग किलोमिटर अथवा 3235 वर्ग किलोमिटर रहेको छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। धन्यवाद।